नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सरकारले सवारी साधनमा रहेका हस्तलिखित नम्बर प्लेट विस्थापित गरी इम्बोस्ड नम्बर प्लेट राख्ने काम सुरु गरेको छ। अहिले केही सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट राखी पनि सकिएको छ। तर इम्बोस्ड नम्बर प्लेट राख्दा ठेक्का दिने प्रक्रियामा चरम घोटाला भएको आरोप लागेको छ। एकातिर महँगो प्रस्तावको टेन्डर स्वीकृत, अर्कातिर भाषामा चलखेल, त्यसमाथि उपभोक्ताबाट महँगो शुल्क असुल गरेको समेत आरोप छ। हेरौँ यो रिपोर्ट।
2073 जेठ 17 गते यातायात व्यवस्था विभागले बङ्गलादेशी कम्पनी डेकाड्रो टाइगरसँग 5 वर्षभित्र 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने गरी करिब 4.5 अर्ब रुपैयाँमा सम्झौता गर्यो। सोही अनुरूप भदौ 5 गतेदेखि सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट राख्ने काम समेत सुरु भइसकेको छ। तर ठेक्का प्रक्रियामा घोटाला भएको भन्दै अहिले चौतर्फी विरोधका आवाज सुनिन थालेका छन्। यसरी भयो इम्बोस्ड नम्बर प्लेटमा घोटाला। सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नका लागि सरकारले टेन्डर आह्वान गरेको थियो। सोही अनुरूप 4वटा कम्पनीले कामका लागि आवेदन दिए। त्यसमध्ये सबैभन्दा कम रकम अर्थात् 29 मिलियन डलर प्रस्तावको टेन्डर परेको थियो। तर सरकारले कम रकम प्रस्ताव गर्ने कम्पनीलाई छनौट नगरी बढी रकम प्रस्ताव गर्ने आवेदक मध्येको दोस्रो कम्पनीलाई छनौट गर्यो, जुन कम्पनीले 40.5 मिलियन डलर प्रस्ताव गरेको थियो। यो सार्वजनिक खरिद ऐन विपरीतको काम हो। यो विषयमा संसदको लेखा समितिले समेत ठेक्का प्रक्रिया रोक्न सरकारलाई निर्देशन दिएको थियो।
बिडिङ प्रोसेसमा ठेक्का कन्ट्र्याक्ट एवार्ड गर्दाखेरि सस्तो भन्दा महँगोलाई दिएको छ किन भनेर सोधेका छौँ हामीले। एक हप्ताभित्र चाहिँ जवाफ। अर्को चाहिँ मुख्य कुरा के छ भने अब अञ्चलमा किन प्रदेशमा लैजाऊ भनेर भनेको छौँ, प्रदेशमा लैजान्छु भनेको छन् उनीहरूले। अर्को चाहिँ यो दस्तुर अलि पारदर्शी र चाहिँ बढी भयो, पारदर्शी भएन र बढी भयो, किन यो बढी, यसलाई चाहिँ घटाउ र समायोजन गर। र अर्को चाहिँ देवनागरी लिपिमा किन लेख्न सकिन्न, नेपालीमा किन लेख्न सकिन्न, नेपालीमा पनि राख। राख्न नसकिने कारण के हो, राख्न सकिन्न भने राख्न सकिने कारण र राख्नका लागि के के गर्न सकिन्छ, कुन व्यवस्था भयो भने राख्न सकिन्छ भन्ने समेतको एक हप्ताभित्र त्यो।
कानुन विपरीत अङ्ग्रेजी भाषा। कार्यान्वयनमा रहेको सवारी तथा यातायात व्यवस्था नियमावलीको अनुसूची 6 मा नम्बर प्लेटमा प्रयोग हुने अङ्क र अक्षर देवनागरी लिपिमा स्पष्ट रूपमा लेखिएको हुनुपर्ने व्यवस्था गरिएको छ। तर इम्बोस्ड नम्बर प्लेटमा अङ्ग्रेजी अक्षर हुने गरी सम्झौता गरेको थियो। पछि मात्रै विभागले नियमावली संशोधन गरी अङ्ग्रेजी भाषा प्रयोग गर्ने नियम बनाएको हो। नम्बर प्लेटमा हाल प्रयोगमा रहेको नेपाली भाषाको ठाउँमा अङ्ग्रेजी भाषाको प्रयोग गरिनुलाई नागरिक समाज र सांसदहरूले समेत विरोध गर्दै आएका छन्।
अहिले सरकारले इम्बोस्ड नम्बर प्लेट जडान गर्दा मोटरसाइकलको 2500, 3 पाङ्ग्रे सवारीको 2900, 4 पाङ्ग्रे सवारीको 3200 र ठूला सवारीको 3600 रुपैयाँ दस्तुर बुझाउनु पर्ने व्यवस्था गरेको छ। सरकारकै तथ्याङ्क अनुसार पनि नम्बर प्लेट बनाउँदा करिब 1700 मात्रै रकम खर्च हुन्छ। जनताको ढाड सेक्ने गरी सरकारले व्यवस्था गरेको दस्तुरको समेत विरोध भइरहेको छ। यता संसदको विकास समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागलाई 5वटा निर्देशन समेत दिइसकेको छ। प्रक्रियाको हालसम्म भएका कामलाई सार्वजनिक गर, इम्बोस्ड नम्बर प्लेट राख्न सवारी धनीसँग लिइने शुल्क पुनर्विचार गर, इम्बोस्ड नम्बर प्लेट प्रयोगमा ल्याउन सेवा प्रवाह सरल र गुणस्तरीय गर, नम्बर प्लेट वितरण गर्ने कार्य अञ्चलगत नगरी प्रदेशगत गर, इम्बोस्ड नम्बर प्लेटमा नेपाली अक्षरमा राख्ने व्यवस्था गर।
हो, सरकारले इम्बोस्ड नम्बर प्लेटका लागि टेन्डर आह्वान गरेको थियो। सोही अनुरूप चारवटा कम्पनीले कामका लागि आवेदन दिए। त्यसमध्ये सबैभन्दा कम रकम अर्थात् 29 मिलियन डलर प्रस्तावको टेन्डर परेको थियो। तर सरकारले कम रकम प्रस्ताव गर्ने कम्पनीलाई छनौट नगरी बढी रकम प्रस्ताव गर्ने आवेदक मध्येको दोस्रो कम्पनीलाई छनौट गर्यो, जुन कम्पनीले 40.5 मिलियन डलर प्रस्ताव गरेको थियो। यसबाट समेत करोडौं घोटालाको आरोप लागेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पुल निर्माणमा भएको लापरवाहीको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। बर्दियाको राजापुर स्थित कर्णाली नदीमा रहेको सतीघाट पुल नदी कटानको जोखिममा परेको छ। पुलको पूर्वी किनारातर्फ करिब 70 मिटर तटीय भागमा पिलर बिना नै तटबन्ध बाँधेर माटोबाट निर्माण गरिएको तटबन्ध भाँसिँदा पुल जोखिममा परेको छ। बनेको 3 वर्ष पनि नबित्दै पुल जोखिममा परेपछि स्थानीयवासी भने आक्रोशित भएका छन्। हुलाकी राजमार्ग आयोजनाको लापरवाहीका कारण करोडौंको लगानी बालुवामा पानी जस्तै भएको छ। हेरौँ यो रिपोर्ट।
बर्दियाको राजापुर स्थित बर्दिया र कैलाली जोड्ने सत्तीघाट पुल नदी कटानको जोखिममा परेको छ। पुलको पूर्वी किनारा राजापुरतर्फ करिब 70 मिटर तटीय भागमा पिलर बिना नै निर्माण गरिएको तटबन्ध भाँसिँदा पुल जोखिममा परेको हो। कर्णाली नदीमा पानीको बहाव बढ्दै गर्दा पुलको पूर्वी किनाराको उत्तरीतर्फको करिब 100 मिटर तटबन्ध भाँसिएको स्थानीयवासीको भनाइ छ।
हुलाकी राजमार्ग आयोजनाको लापरवाहीका कारण पुलसँगै बस्ती समेत जोखिममा परेको भन्दै स्थानीयवासी चिन्तित बनेका छन्।
जति जाली हाले पनि त्यो लर्किहाल्छ, पानीको बावले त्यो जाली डेली डेली दिन दिन बाई दिन फ्याँकिराखेको छ। तर अब पिलर नथपेको खण्डमा कुनै पनि हालतमा यो हामी बर्दियावासी फेरि कैलालीवासीसँग जुटेका थियौँ। यो पुलले हामीलाई कैलालीमा जोडेको थियो, हाम्रो सम्बन्ध विच्छेद गराउँछ भन्ने हामीलाई ठुलो डर भइराखेको छ। अब दिनका यहाँ जाली थप्दा पनि त्यो जाली अडिन पाइराखेको छैन।
विक्रमसम्म 2068 साल माघमा निर्माण सुरु भएको पुल 2071 श्रावणदेखि सञ्चालनमा आएको थियो। सम्झौता अनुसार 14वटा पिल्लर भए पनि पुल निर्माणकै क्रममा नदीले धार परिवर्तन गर्दा पुलको अन्तिम पिल्लरदेखि करिब 70 मिटर पूर्वी किनारा राजापुर क्षेत्रतर्फ कटान गरेको थियो। त्यस बेलादेखि नै स्थानीयवासीहरूले पुल जोखिममा रहेकाले कम्तीमा एउटा पिलर थप गर्नुपर्ने भन्दै सरकारवाला निकायको ध्यानाकर्षण गराएका थिए। तर हुलाकी आयोजनाले कुनै सुनवाई नगरी नदीको बीच भागमै पुल टुङ्ग्यायो। यति मात्रै होइन, माटोकै भरमा गाइड ओन निर्माण गर्दा पुल थप जोखिममा परेको छ।
तटबन्धन गरेको थियो, यो जाली लगाएर ढुङ्गा भरेको थियो, यो पुरै तल खस्केर पानीमा गइसकेको छ, जसले गर्दाखेरि यो पुल एकदमै जोखिममा छ। यसको विषयमा हामीले सम्बन्धित निकायहरूमा अब खबर पठाइसकेका छौँ। काम त भइरहेको छ, तर यसले मात्रै यो दीर्घकालीन रूपमा यसको समस्या समाधान हुन सक्दैन। अब यो खालि यो रोकथाम मात्रै हुन सक्छ। त्यसको लागि सम्बन्धित निकायले कमसेकम एउटा पिलर अरू थप्नुपर्छ। यदि एउटा पिलर थप्यो भनेपछि यसको भविष्य अलिकति सुरक्षित देखिन्छ।
त्यसो त गत वर्ष हुलाकी राजमार्ग आयोजनाले पुल सुरक्षाका लागि जाली भर्ने नाममा गाइड ओनका साथै बोरामा बालुवा भरेर अस्थायी तटबन्ध निर्माण गरी झारा टार्ने काम गरेको थियो। अहिले पनि निर्माण कम्पनीले अस्थायी रोकथामको काम गरेको छ। तर अस्थायी रोकथामले पुल सुरक्षित नहुने भएकाले पुलको दीर्घकालीन सुरक्षाका लागि एउटा पिलर थप गर्न सम्बन्धित निकायलाई अनुरोध गरिएको राजापुर नगरपालिका प्रमुख शिवप्रसाद थारूको भनाइ छ।
यो कर्णाली नदीको पानीको बहाव जति पुरै राजापुरतिर फर्केको हुँदाखेरि यो 515 मिटर पुलले सम्भव छैन, अरू थप्नुपर्छ। र बिचमा जो पानी बगेकै ठाउँमा एउटा गिटीहरू पटान गरेर त्यो पुलको एउटा खम्बा नै नहालिकन त्यसैमा एडजस्ट गर्यो। त्यसले गर्दाखेरि अहिले बर्सातकोमा जालीहरू खस्की गइराखेको छ र पानीहरू जालीबाट छिरेर यता बर्दियातिर आइराखेको छ। र त्यो पुल कैलालीमा नदी बर्दियामा हुने सम्भावना व्यापक छ। अब यो अहिलेसम्म त्यति बर्सात भएको छैन, बर्सात भयो भने उसलाई पुरै डुबान एरिया हुने सम्भावना देखिएको छ। र यो विषयमा बर्दिया उद्योग वाणिज्य सङ्घले बारम्बार कहिले जिल्लामा त कहिले केन्द्रमा पनि यो कुरो उठाइराखेको छ, तर सुनवाई भइराखेको छैन।
नेपाल सरकारको विकास बजेट अन्तर्गत करिब 45 करोडको लागतमा निर्माण भएको यो पुलले गत वर्षबाट बर्दिया र कैलालीलाई जोडेको थियो। तर हुलाकी राजमार्ग आयोजनाको लापरवाहीका कारण पुलसँगै राजापुर नगरपालिका अन्तर्गतको राजापुर बजार, सङ्घर्ष नगर, छेदिया, भालुफाट, शङ्करपुर लगायत दर्जनौं बस्ती कटान र डुबानको जोखिममा परेका छन्। पुलको दीर्घकालीन सुरक्षाका लागि कम्तीमा एउटा पिलर थप गरी पक्की तटबन्ध गर्न स्थानीयवासीको माग छ। खोज खबरका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
हुन पनि 3 वर्ष अघिदेखि नै स्थानीयवासीहरूले पुल जोखिममा रहेकाले कम्तीमा एउटा पिलर थप गर्नुपर्ने भन्दै सरकारवाला निकायको ध्यानाकर्षण गरेका थिए। तर हुलाकी आयोजनाले कुनै सुनवाई नगरी नदीको बीच भागमै पुल टुङ्ग्यायो। यति मात्र होइन, माटोकै भरमा गाइडवन्ड निर्माण गर्दा पुल जोखिममा परेको छ। यसतर्फ सरकारवालाको ध्यान पुग्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।